मर्निङ।
फाइनली टोयलेटमा पानी छैन भन्नु।
त्यहाँ सफा गर्नुपर्छ थैलो नि थैलो नि।
अर्को पानी कुन चाहिँ हुन्न? सानो ल्याम्पको ठुलो हनीलाई, सानो ल्याम्पको ठुलो अघि लिएर आएको के। यो नगर होला होइन, यो भइदिएको भए सजिलो हुन्थ्यो नि। कस्तो छर्रेको सुनेर छर्र लाएर यार। अनि यो चाहिँ किन त नि उ नभएको, अझै पनि ऊ भएन त यार। आत्था।
त्यतिकै छोडेर पानीमा हाल्दा नि निस्क्यो।
पानी हालिदिने हो। यो पानी होइन, त्यो चाहिँ पानी हो यो त।
त्यस्तो हाल्नु।
ओइ के हो खोज्छु त, ढोका ढाको टोपी लगाएर बसिरहेको त। अनि so finally welcome back to my channel and the vlogs. तपाईँ संसारमा हुनुहुन्छ, म एकदम फिट एन्ड फाइन छु। अनि सबैजनालाई चैते दसैँको शुभकामना, अनि दाइलाई पनि। अनि त्यही हो, अनि आज नयाँ भ्लग, नयाँ दिन, नयाँ सुरुवात होइन। के छ? हेलो।
हेलो।
अनि त्यही हो, अनि आज चाहिँ म दाइको पसलबाट स्टार्ट गर्दैछु भ्लग। आज चाहिँ फ्यामिली भ्लग हुन्छ होला सायद। घरमा पनि आज सबैजना आउनुहुन्छ। आज सबैजना मिलेर जस्तो दसैँ मनाउने भन्ने एउटा प्लानिङ छ फ्यामिली होइन। अनि सो एकछिन म यहाँ पसलमा आएर बसिरहेको, बजारमा लोद पऱ्यो कि कस्तो गर्मी भएको त आज बजारमा। आम्मा हेत, म त एकछिन त
तपाईँले गाल्न हो?
ठिक भएर त्यो नभएर त यस्तो भएको, यो ऊ भएको।
म त्यहाँ गालिदिन्छु।
त्यो भएर पो यस्तो भएको रहेछ। त्यो सिग्रेट निकाल्ने हो?
यता बस।
हँ?
होइन नि।
भएर फ्यामिली एकछिन म वेट गरेर यतै बस्छु, अनि त्यसपछि लाएर घरतिर गएर निस्किन्छु।
यहाँ पनि हाल्नु भयो।
के कस्तो हुन्छ आज तपाईँलाई देखाउने छु, हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला फ्यामिली। ल अहिले म त्योभन्दा अहिले म यहाँ त काम छ अलिकति सानो, कामतिर लाग्छ है ल।
अनि मिठो चामल र ऊ भन्नु त।
त्यो नभन्नु त यार।
लु जिरा मसिना अनि बासमतीमा अनि के फरक हुन्न त?
भोलि जाने होला नि।
मलाई त चामल नि चाहिन्न कि, मलाई भात अलिकति नुन लाउनु पऱ्यो। जान्छ कि दह्रो, किन यस्तो भएको अचार? त्यो चामल मिठो हुनु जस्तो लाग्दैन कि मलाई चाहिँ। तरकारी पनि मिठो हुनु पर्दैन, नुन लगाए मात्र भयो। हो, साँच्ची खानाको दह्रो जान्छ फेरि।
मैले मात्रै खाएर।
अनि हिजो हाम्रो कहाँको टेन्डर थियो त नि?
हिजो अनि चार पाँचवटा बियर गयो त तेरो।
हो।
अरू भएको त्यो 100 रुपियाँ तेरो चिसो चिसो खानु मन लाग्यो।
अनि हाम्रो सौरभ भान्जाको काम
ए सामान सामान।
पुरा हुन्न जस्तो बजारमा हिँडेको हिँडै गर्नु पऱ्यो फ्यामिली। आज यस्तो टाइट छ मान्छेहरू पनि हेर्नु। आज मेरो भ्लग चाहिँ पुरा हुन्न जस्तो हुन चाहिँ अब घरमा फ्यामिलीसँग बसेर टक्क रमाइलो गर्ने भन्ने। भोलि के छ बिरो बाबा हाम्रो?
बवाल।
नो होला जस्तो है। अनि फाइनली अनि म चाहिँ बजार गएर सामान छोडेर, सुन छोडेर सबै सामानहरू त्यहाँ बुझाएर अनि चाहिँ म चाहिँ यता धारा बिग्रेको थियो घरको, धारा सारा आएर बनाएर पनि अनि चोटेर आज चैते दसैँ सबै दिदीहरूलाई बोलाएको छु। अनि म आज आफैले दिदीहरूलाई चाहिँ खाना बनाएर खुवाउँछु भन्ने प्लानिङमा छु कि फ्यामिली होइन। सो अनि प्र्याङ्क पनि हान्ने कि भन्ने यसो तर्खरमा छु, तर मैले प्र्याङ्क नहान्ने किनभने मम्मी चाहिँ भनौँ न सुगर प्रेसर भएको मान्छे, पहिल्यै मम्मीलाई भनेर गरे नि हुन्थ्यो, सबै त्यस्तै बिरामी छन्, त्यो अनुसारले चाहिँ प्लानिङ अनुसारले गर्न लाग्यो। हेरौँ के हुन्छ, एकछिनपछि भेटौँ है। ए मेरो भुन्डुरीले खाँदैछिन्, यता अर्को भुन्डुरीले मलाई कसले माया गर्छ है त, ल मलाई कसले माया गर्छ है त। भोक लाग्यो लास्ट, भ्लग बनाएर पनि खान पाइयो नि त।
हाम्रो मामाले भात खाइ खाइ हाम्रो पुरै सिधाइदिन ल्याइदिनु भयो।
भिडियो बनाउने नि भिडियो फेरि।
अनि फ्यामिली आज चाहिँ होइन
छिटो आऊ है, हेर अब आयो फेरि गाडी
भ्लग बनाउने भनेको टाइमै लागेन कि। ए पसलमा दौडेको दौडे दौडेको दौडे दौडेको दौडे दौडेको दौडे गऱ्यो, कहिले बजार गयो, कहिले कहाँ गयो, कहिले कहाँ गयो। म त भ्याउँदै भएन कि आज भ्लग बनाउनु दिउँसो। त्यही भएर अब आज इन्डिङ हुन्छ, अब भोलि हुन्छ।
म पास भएर म नारायणतिर घुम्न गएको थिएँ बोटमा, अनि नारायणतिर घुम्न जाने बेलामा एउटा आन्टीहरू पनि भ्लगर रहेछ क्या।
भ्लगर रहेछ नि त। खै त्यो हड्डी चाहिँ खानु क्या
खान्छु नि म।
हो। खै यसो दाँत हेर्छु, दाँत हेर्दाखेरि कसले हानेको त्यहाँ? मा हानेको मान्छे अनुहार देखेन त यार। खै त्यो हड्डी त अलि दाँत बलियो छैन जस्तो लाग्यो मलाई।
आँखा नलाएर खानेकुरा पनि खानेकुरा।
ओहो, मलाई आज नखाइदिएको। म चाहिँ कालु भाइतिर टाँसु लाग्यो, काली भाइतिर। कालु भाइ मायाको आज
अब आँखा त कत्रो हो आँखाको भर्लक्कै।
पानी
के छ अनि?
चिसो पानी चिसो।
वाट्सएप हाम्रो फेरि अर्को भान्जा आइ हाम्रो सबैभन्दा माइलो भान्जा।
कलेजाको साइकल यता सानो के उता ठुला।
तिमी त घुम्न गएर रोथ्यौ अरे नि त अनि मार्केटमा हल्ला छ त अनि।
होइन कसले
मामा र भान्जाको अनुहार एउटै छ फ्यामिली हो कि होइन? नढाँट्नु कमेन्ट गरिदिनु त ल है। ए
मम्मीले भइला होला।
अनुहार मामा भान्जा एउटै हो कि? खो टोपी
नमस्ते अङ्कल।
टोपी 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 टोपी।
नमस्ते। के छ?
अङ्कल भतिज भतिज यहाँ छन्, अङ्कल चाहिँ कता कता दाँत भन्दा त्यही पनि देखेन।
घरबाट आउनु नि, घरबाट नआए कहाँबाट आउनु?
हजुर ऊ हाम्रो सानो बुनु नै आयो, सानो बुनु।
छट नानी छट छट छट
बुनु हौ तिमी? ऊ अर्को बुनु के छ तिम्रो हालखबर? दिप्छ नि तिमी पास भयो भाइ।
म पनि पास भएको, पास भएर पछि तर
अनि यो मासु भ्याउने कि के गर्ने थियो? त्यस्तै हो।
म अलिअलि फेल भएको थिएँ।
मासु खानु मन लाग्यो लाग्छ तिमीलाई?
उसले त ऊ त अलिअलि फेल भएको रहेछ।
लाग्छ लाग्छ भने खाउने। यसरी भ्लग बनाउँदा बनाउँदा कति पेट पालिसकेँ मैले।
अलिअलि
ऊ हाम्रो सबैभन्दा जेठो भान्जा आज पनि बाहिर भएको चाहिँ सबैभन्दा जेठो भान्जा।
साना अलिअलि फेल भएको।
भावना नमस्ते।
नमस्कार।
अनि मैले चाहिँ टी सर्ट त अर्कै देखेँ त,
भर्खर लिएर आएको
यो ताजा ताजा किन?
भर्खर नयाँ हो।
सबै नयाँ हो।
आज यति पावर रमाइलो भयो कि फ्यामिली आज हाम्रो घरमा होइन, सबै नाइटमा चाहिँ टक्क भेट भयो। डेमा चलो भान्जा पढ्न जाने, कोही काम गर्न जाने, कोही खोक्का मिल्दै मिल्दैन कि टाइम होइन त भन्दा। तिमी र म चाहिँ नि मेलामा हराएको दाजु भाइ जस्तै हो नि त भान्जा। को त्यो हात देखाउने? भोक लाग्यो।
ए भोक लागेपछि कति आमा पर्दैन।
मेरो भाइ बाबा
हजुर
मेरो खाएर भ्याउन लागिसकेँ मैले होइन।
मेरो भाइ हो।
मेरो झाटी चाहिँ नचल।
अर्को लाउरे पनि आयो आज त के भयो गाइस? ल
मामा घरबाट आयो।
हामी जस्ट रमाइलो छ घरमा, बाबाले रमाइलो सोचेको हुँदैन, खोक्का रमाइलो छ। के यहाँ ठाडो गाँठी
मोबाइलतिर आउँछु भनेको थिएन घरमा आउँदा। थिएन तपाईँले मोबाइल दिनु भनेन।
खाऊँ न भने के हो त्यो?
ठुलो मम्मीलाई सोध्छ।
स्प्राइट के पनि होइन त्यस्तो,
यो पापड के यसमा राखेको त्यो बाटो लैदियो त ठुलो मम्मीलाई।
दुई दिन पाकेन केही पनि।
पाक्दैन।
के भन्छ यो?
यो लैदियो अचार मुलालाई।
हाम्रो दिदीको कुक फेरि बवाल हुन्छ कि फ्यामिली होइन।
हाई गाइस भन्नु न
दिदी,
हजुर
यो चाहिँ हाम्रो पाराको मासुसँग टक्क
सुन्दा दिदीलाई के बाटा दिनु रे?
ऊ लगिसक्यो।
खर्सी मिसाएको है गाइस।
दिनु न, एउटा खान्छु नि, एउटा खाने
दिदी यो मासु पनि ल्याइदिनु त हाम्रो फ्यामिलीलाई। यो चाहिँ कुखुराको मासु, त्यो चाहिँ पाडा मासु, र सिटी हानेको चाहिँ खसीको मासु।
आन्टी नै दिनु एउटा।
फुर्सद छैन है, बाटो खाने चलन छैन है। आमा भन्दा त हानिदिएर एक्लै।
दिनु न।
ल खै न हल्का हल्का हानिदिनु त।
म जस्तै हो भन्नु न।
आए मामा भान्जा एक दिन चाहिँ मामा भान्जाको चाहिँ खाएको भ्लग हाल्नुपर्छ है गाइस। हाम्रो फ्यामिलीले मन पराइदिनुहुन्छ।
आर्यन
Wow guys, अब आज यता फेरि छुट्टै अचार दिदी, फेरि मिठो होला दिदी अचार नभए पनि हुन्छ है, हाम्रै बिहान। ल तिमीले खाऊ, ल आँ गर्छ हो, ल तिमीले पनि आँ गर। तिमी त के हो, तिमी त उठ्दै उठ्दैनौ त, किन हो? ओ इज्जत फालिदिने, राम्रो इज्जत फालिदिने हो। त्यही हो, जस रमाइलो छ आज स्पेसली भन्नुपर्दाखेरि। अब हामी खानासाना खान्छौँ अनि सबैजना भेट्छौँ, मिल्छौँ, दुःख सुखको कुरा गर्छौँ अनि फेरि भेटौँ है ल।
अर्को अस्ति काटेको चाहिँ 500 रुपियाँ 2 किलो 500। हामी सधैँ पऱ्यो।
चिसो अहिले मलाई नल्याउनु अहिले।
किन?
लास्टमा
लास्टमा खाने होस्।
चिसो हाल्नु राम्रो।
भात पक्यो
भान्जीले खाए। चिसो
खाइसके।
चिसो पनि कस्तो
आमाले खाना दिनुभएको थियो नि त। आर्बिन, आर्बिन, आर्बिन।
अहिले खोज्यो भने
खोजेको छ त आमाले।
अहिले खोज्यो भने पाउँदैन चिसो, यति नै हो खा। फेरि छैन चिसो भएको बेला खा।
एक गिलास राखेको छु, राख्नु नि त। खा भने अब।
हो र, बेसीकै होस्।
पर्दैन हामीलाई त। तपाईँहरू खानु के?
यसतिर बनाउने।
अँ।
जाऊ, खाऊ यता आऊ।
ल ल, त्यो सानो कचौरामा दिनु, छुट्टै खाने कि उसले अचार।
त्यसलाई एकदम काँक्रो मन पराउँछ कि। भाइलाई चाहिँ सबैभन्दा ठुलो गिलासमा।
थोरै थोरै।
पारामा नलाउने। धेरै ल्याउनु भन्नु।
ल भेट्ने।
ल। ल ल।
लगान्छ, जाऊ।
आमा हड्डी नखाले, हड्डी नखाले। हड्डी नखाले।
मन परेन।
हाम्रो त मुखबाट सक्दै निस्किन तिमीहरू त।
कसो?
भित्र हाले। बस, ऊ बसेर खाऊ त।
छरपष्ट टिमहरू त यता पो रहेछ नि त। छल्ला बल्ल तर छरपष्ट तरिकाले हान्दैन। कसैले कराई, कसैले के, कसैले के, कसैले के, ओहो, कसैले फेरि अहिलेसम्म मुखमा हालेको हाले हालेको हालेको है। आमा, नसकिने भयो यो। मैले देखिरहेको छु कि खतम। अनि फाइनली सबैजनालाई गुड मर्निङ।
फाइनली टोइलेटमा पानी छैन।
त्यहाँ सफा गर्नुपर्छ, छैन नि, छैन नि।
अनि म अहिले पानी नै आएन धारामा आएर।
बिच बिचमा
यस्तो अनि त्यो
हिजो चारवटा हात छैन भनेर।
ए लामो हराइन रहेछ त, फालिदिनु भयो अलिअलि भएपछि। यो त अलिअलि भएको इज्जतै फालिदिनु भयो यार। फेरि यहाँ हेर्नु, आज लोक हेर दिदीहरूलाई नारायणीबाट किने लिएर आएको झन् पुरै। तिमीहरूले कामै गर्नु छोडेकै एकछिन त। यहाँ लोकल कुखुराको मासु नै लोकल माछा दिदीहरूलाई झन् चट्टुले नारायणीबाट लिएर खुवाइरह यार। कहिले के भन्नु कहिले के भन्नु, मेरो त अलिअलि भएको इज्जतै भयो त्यो यार। मैले फ्यामिलीलाई देखाउनु कि आमाले फेरि आऊ।
अरूको देखाउँछु नि, दिदी बहिनीहरूको देखाउनु।
अब आमा चाहिँ फेरि टक्क खेतीपातीमा अलि व्यस्त हुनु भइरहेछ अहिले चाहिँ। आमाको नि अहिले सनको चल्यो भने आमाले नि मलाई दिमाग खराब हानिदिन्छ नि त। लगाएर यहाँ धेरै भ्लग गरेर मेरो बिहान बिहानै पोल धेरै खोलिन्छ फ्यामिली। अब माछा त्यही हो, स्पेसली आज माछा छ चट्ट लगाएर हाम्रो दाजुले लिएर आइदिनु भएको, घरसम्म ल्याइदिनु भएकोमा एकदम धन्यवाद छ। उहाँले चाहिँ टक्क लोकल कुखुराको, लोकल अर्ग्यानिक माछा
चिसो पानी, चिसो पानी।
दामी चिसो पानीको नारायणबाट लिएर आएको माछा छ। आज चट्ट पारामा दिदीबहिनीहरूले खुवाइदिउँ भनेको क्या हो क्या अरे, इज्जतै डाउन हुने गरिदिनु अनि मेरो माछा काइदा छ क्या, काइदा माछा त।
चितवनको समुद्रको
के भनेको हो?
हेर्नु न कस्तो दामी छ क्या, टक्क दाउरा राख्ने, यहाँ चुलो बनाउने, सर्लक्क चारो चाहिँ वरिपरि बवाल छ क्या, बवाल क्या।
हेलो
अनि त्यही हो फ्यामिली।
हेलो गाइस,
अनि जस हिजो टाइम मिलाइ मिलाइ भए पनि फ्यामिलीहरूसँग बसेर रमाइलो गरियो, खाइयो, चैते दसैँ मनाइयो होइन। सो यति भन्दै अहिले यहाँबाट म बिदा लिन चाहन्छु।
त्यहाँ माथि हामी माथि जाउँ के।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानल पक्का सब्सक्राइब गरिदिनु होला। यति भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय मेरो देश।